गणतन्त्रको परीक्षा 15 गते राप्रपाले राजावादीहरूले गर्दैछन्, त्यो भिड ठुलो। जनताले त्यहीँबाट हेर्छ कि 15 गते उहाँहरूले एउटा गणतन्त्र दिवस बनाउँदै हुनुहुन्छ, जसमा उहाँहरूले बालेनलाई जानी जानिकन निम्तो पठाउनु भएन। त्यो त सही हो नि त। नआउनेलाई नपठाउनु निम्तो भनिसकेको भनेको मतलब बालेनलाई नपठाउनु भनेको, अरूलाई भनेको त होइन। यो कङ्ग्रेस बिगार्ने, डेमोक्रेट्सलाई बिगार्नेमा सबैभन्दा ठुलो हात शेरबहादुरजीको। कहीँ यस्तो नभइदियोस् कि जसरी रवि लामिछानेको पछाडि एउटा नयाँ पार्टी, एउटा नयाँ शक्ति जन्मियो, त्यस्तै अब बालेन शाहको पछाडि जन्मिदियो, बालेन शाहलाई सिद्ध्याउन सकियो। बल सुरुकोदेखिको बल यही हो नि,
राजावादीहरूको आन्दोलन केही पनि हुँदैन, यो हाउगुजी मात्रै हो, तिन कुनै आपराधिक घटना हो भनेर सरकारले भनिरहेछ।
होइन? त्यो यो जस्तो गैर जिम्मेवार वक्तव्य अर्को हुनै सक्दैन। सरकार को हो त्यसको छानबिन हुनु पर्यो। अहिलेको जमाना त अहिले चाइना र के अरे पाकिस्तान र इन्डियाको लडाइँ भयो, सबै चिज सेटेलाइटले खिचेको छ। भाइहरूले सम्झेको छ त्यो चिज माथि भएको सेटेलाइटले खिचेको छैन, अमेरिकाले प्रत्यक्ष हेरेको छ। पाकिस्तान र भारतको लडाइँ त लाइभ देखाएको छ नि, त्यहाँको रेकर्ड छैन। अमेरिकन सेटेलाइटले खिचेको छ, भारतीय सेटेलाइटले खिचेको। त्यति मात्रै होइन, अहिलेसम्मको यो 62 सालको विद्रोहपछि अहिलेसम्मको सबैभन्दा बेसी भारतीय पत्रकारहरू आएको त्यही 15 गते हो। त्यो त मान्नुहुन्छ, भारतीयहरूले रिपोर्ट गरिरहेछ, उनीहरूसँग प्रमाण छ नि। अनि अहिले नै यो ऊ हो आपराधिक कार्य हो भनेदेखि त्यो अपराध गरेको चाहिँ प्रमाण चाहिँ देखाइदिनु नि। सीसीटीभी क्यामेरा होला, त्यहाँ हजारौँ थिए, हजारौँको त्यहाँ क्यामेराले चाहिँ खिचेको छ होइन। अब अहिले त्यो के अरे भाटभटेनी लुट्नेमा आन्दोलनकारीका मान्छे नै छैनन् भनेर प्रमाणित हुँदैछ। त्यो 800 चान्चुन खोका जुन चाहिँ अश्रु ग्यास थियो त्यो चलाउनु पर्ने हो कि होइन, त्यो पनि आर्मी के अरे पुलिसले चलाएको होइन भन्ने हो भने कोसँग चाहिँ छ? के अहिले माओवादी विद्रोह अहिले चालु छ त या अर्को कुनै आएको छ? त्यो भन्नु पऱ्यो नि गृहमन्त्रीले। होइन भन्दैमा अब पत्याउँछ भने अब त त्यो मकै बेच्नु पोल्नेले पनि पत्याउँदैन। भाइहरूले तिनीहरूको आँखा खोलिदिएको छ। मान्छेले राजनीति बुझिसके, राजनीति बुझिसकेपछि 75 लाख बचतकर्ताको पैसा कसले खायो भने थाहा भइसक्यो। दुध किसानको पैसा कसले खायो त्यो बुझिसके, उखु किसानको पैसा कसले खायो त्यो बुझिसके। बिचौलिया र यी सरकार मिलेर खाएका छन्, हो कि होइन? 75 लाख यिनीहरूले नै खाएका छन्। यो रवि लामिछानेलाई मुद्दा लगाएर आम जनताको ध्यान अर्कोतिर भड्काएर आफू लुट्न खोजेको हो। कसले बुझेको छैन, सबैले बुझिसक्यो नि। त्यस्तो अवस्थामा यो भन्नु नभन्नु 15 गतेमा यो हावादारी अगर बजेट आयो भने त्यसको रेसा रेसा केलाउँछ, त्यसको जवाब 35 करोड पाउने जुन सांसद हुन्छ नि त्यसले त जवाब दिनुपर्छ होला नि त। मान्छेले त सोध्छ नि त, तैँले 35 करोड ल्याइस् यो बना भन्छन् होला नि। खानेर त भाग्न त दिँदैन नि अब जनताले। त्यो त भोलि पर्सिको बजेटमा त निस्किन्छ, हो कि होइन? त्यो दिन गणतन्त्र दिनमा अरू सबै देशमा झिलिमिली पार्छन्, बत्ती बाल्छन्, हो कि होइन? यहाँ पनि उर्दी हुन्छ दिवालीमा त 3 दिन ठिक छ हो।
प्रधानमन्त्रीहरूले त 3 दिन भनिसक्नुभयो, 14, 15, 16, आएपछि एक दिन मात्रै हुन्थ्यो 15 गते, अब त 3 दिन।
कतिवटा भाइहरू घुम्नु, भाइहरूसँग त क्यामेरा छ नि, भाइहरूले त भिडियो बनाउँछ होला नि,
प्रत्येक जनताले उत्साह मनाउनु पर्यो अरे घर घर।
हो त। कतिजनाले घरमा चाहिँ बाल्दो रहेछ दिवाली, हेरिदिनु त। तरकारी खाने पैसा छैन, पैसा खर्च गरेर दिवाली मनाउँछ। दिवाली यहाँ कसैले मनाइदिएन भनेदेखि गणतन्त्रलाई समर्थन भयो भनेर कुन मुखले भन्छ?
त्यसैले त 15 गते पर्खिनुहोस् भनेको। आज
कतिपयले त भनिरहेछन् कि दीपावलीको दिन दीपावली मनाउन प्रधानमन्त्रीले निर्देशन दिइरहेछन्, त्यही दिन झ्याप्प बत्ती चाहिने कि भनेर नि चिन्ता मानिरहेछन्।
त्यो हेर्नु नि, जिता होइन, मान्छेले बत्ती निभाइदिन्छ घरमा, लोडसेडिङ गर्नै पर्दैन। सबैले बत्ती निभाएर अँध्यारो पारिदियो भने त्यस बेलामा चाहिँ विरोध जनाइदियो, त्यो विरोध जनाउने तरिका त्यो पनि हो नि। निभाइदियो भने तपाईँ के भन्नुहुन्छ ल भन्नु।
त्यस्तो सम्भावना छ प्रधानमन्त्रीले दीप प्रज्वलन गर भनेर त जनताले चाहिँ उल्टो बलिरहेको बत्ती पनि साँझमा त्यो दिन घरमा बत्ती चाहिँ नबालिदिने त्यो सम्भावना पनि छ। जनतामा आक्रोशको तह त्यो पुगिसक्यो।
बालेनको स्ट्याटस को मतलबै त्यो हो कि त्यस बेला बत्ती निभाऊ, त्यो स्पष्ट छ कि छैन? उसले हामीले यो व्यवहार, यो विरोध गर्नुपर्छ, बत्ती निभाउँ भनेर भनिदियो भने बालेनले भनेको मान्न बेर छैन आम जनताले। त्यो भइदियो भने के भन्नुहुन्छ कमल भाइ? त्यस कारणले 15 गते पर्खिनुहोस् न।
राजेन्द्र लिङ्गदेनले संसदमै तपाईँहरू अब भाग्न तयारी गर्नुहोस् भनिरहँदाखेरि प्रधानमन्त्री ओलीले चाहिँ त्यसो जवाब फर्काउँदै, हामी त अलि बुढा पनि भयौँ, तपाईँहरू बल्ल भर्खरकै हुनुहुन्छ, भाग्न पनि सक्नुहुन्छ, तपाईँहरू जरुर भाग्नुहोस् भन्दै गर्दा आज फेरि त्यसको जवाब लिङ्गदेनले तपाईँहरू भाग्न सक्नुहुन्न भने हामीले प्लेन चार्टर गरेर हेलिकप्टर चार्टर गरेर भने पठाइदिउँला, धपाइदिउँला भन्ने किसिमको अभिव्यक्ति दिएछन्।
के उनीहरूकै लागि राखेको होला, त्यसैले हुम्ला नपठाएको होला नि त हेलिकप्टर।
कसरी हेर्नुपर्छ?
नभए अहिले हेलिकप्टर उड्ने ठाउँ त कहीँ पनि छैन होला नि त। आर्मीले पनि र प्राइभेट जति पनि छन् ती त सबै यिनीहरूसँग सम्बन्धित छन् नि त प्राइभेट हेलिकप्टर कम्पनीहरू, उनीहरूले यिनीहरूकै लागि राखेको होला, त्यसैले हुम्लामा चाहिँ उद्धार कार्य नगरेको होला। अब त्यही बुझ्नु पऱ्यो नि हामीले, हो कि होइन?
ए भाग्नको लागि रिजर्भ राखे हेलिकप्टरहरू
तर त्यो हेलिकप्टर गएर कहाँ ल्यान्ड गर्छ? शेख हसिना त उडेर भारतमा उसले शरण पाए, यिनीहरूले त भारतमा पनि शरण पाउँदैन।
भारतमा आइन्।
थाहा छ, रवि के अरे राजपक्षे भाग्दाखेरि, आफ्नो प्यालेसबाट भाग्दाखेरि, राष्ट्रपति भवनबाट भाग्दाखेरि उसले 4 दिनसम्म श्रीलङ्काको नेभी सिपमा बस्नु पर्यो, किनभने सिङ्गापुरको कुनै देशले शरण दिएन। अनि त्यो हेलिकप्टर के आकाशमै बसिरहेको छ होला, त्यसको तेल सिद्धिँदैन। कुन धुनमा छन् भने यो 21वां सदी हो भाइहरू। अहिले तपाईँहरू शक्तिशाली हो, यहाँ बालेन शक्तिशाली होइन, रवि के अरे शक्तिशाली होइन, शेरबहादुर होइन, ओली होइन, तपाईँहरू सडकमा नआइदिनुहोस् त यिनीहरूको त बत्ती निभिहाल्छ नि। अनि त्यही दिन तपाईँहरूले निभाइदिनुहुन्छ बत्ती।
आज डाक्टर शेखर कोइरालाले पनि हिन्दू राष्ट्रको विषयमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिएका छन्। कसरी हेर्न सकिन्छ नेपालको राजनीतिमा चाहिँ भारतीय भाजपाको चाहिँ प्रभाव बढ्या हो कि? गगन थापाको निधारमा हेर्ने भने अचाल बाक्लो टिका देख्न पाइन्छ, शिरमा चाहिँ फुल देख्न पाइन्छ, अझै बढ्दैछ। कङ्ग्रेस नेताहरू चाहिँ क्रमैसँग हिन्दुत्वप्रति त्यो माया मोह हो या भारतीय प्रभाव हो त्यो देखिन्छ। यो चाहिँ के हो?
त्यसको एउटा भू राजनीति पनि छ। अहिले चाइनामा 3टा परराष्ट्र मन्त्रीहरूको मिटिङ भइराखेको छ, अफगानिस्तान, पाकिस्तान र चाइनाको। अघि यतापट्टि बोर्डर टाँसिएको पाकिस्तान के अरे बङ्गलादेश छ, त्यो कट्टरपन्थी मुसलमान देश हो। चारतिरबाट घेरिएको छ अहिले भारत, मोदी सरकार। है त्यसमा विरोधी पार्टी कङ्ग्रेस आई, के अरे समाजवादी, तृणमूल कङ्ग्रेस, डिएमके, लालुको अनि आप पार्टी उसको केजरीवालको सबै उसलाई सिद्ध्याउनेमा छ मोदीलाई, छ कि छैन? त्यस्तो बेलामा यहाँबाट चाहिँ सनातनीहरूको विरोधमा हो, त्यो सनातनीको हिन्दू पनि नभनौँ को विरोधमा हो। त्यस बेलामा नेपालमा के हुन्छ? त्यस कारणले यो कुरा उठिराखेको छ। शेखरलाई मेरो सल्लाह के हो भनेदेखि हिन्दू राष्ट्रपछि हिन्दू राष्ट्र कसले गर्छ? एउटा राष्ट्रिय सरकार चाहिँ माग न, राष्ट्रिय सरकार नमाग्ने अनि हिन्दू राष्ट्र कराएर चाहिँ शेरबहादुरले पार्टी सिधै दिइसक्यो, कङ्ग्रेस हात खुट्टा भाँचिएको हुन्छ अर्को चुनाव जाने बेलामा, त्यो जन्मसँग जाने बेलामा पनि कङ्ग्रेसको ताकत हुँदैन। अहिले राष्ट्रिय सरकार मागेन भनेदेखि कङ्ग्रेसले राजनीति गर्न छोड्नु मेरो सल्लाह। एमालेको कब्जामा यो देश गएको छ, यो व्यवस्था हुन्जेलसम्म ओलीजीलाई अरू कसैले हल्लाउन सक्दैन।
रवि लामिछानेको मुद्दा हेर्न नमिल्ने हेर्न नमिल्ने हुँदाहुँदै आज हेर्दा हेर्दैमै रह्यो। यो चाहिँ के भइरहेछ? न्यायालयमा नि राजनीतिक प्रतिशोध भन्ने राजसभाका कार्यकर्ता भनिरहेछन्, यो चाहिँ के भइरहेछ?
यो 84को चुनाव हो नि। सुन्नुहोस्, ओलीजीलाई ठुलो, सबैभन्दा ठुलो पार्टी हुनु या बहुमत ल्याउनको लागि दुईटा बाधा, पार्टीको रूपमा कङ्ग्रेस बाधा हो कि होइन, जनताको रूपमा स्वतन्त्रहरूलाई जसलाई जनताले समर्थन गर्यो, जो जनताको विरोधको आधारले पावरमा आयो त्यो को हो त? स्वतन्त्र पार्टी हो नि त, हो कि होइन? स्वतन्त्र पार्टी त यसरी लम्ब्याउँदै लम्ब्याउँदै त एक दिन केही छिटै यो कति 21 जना छन् क्यारे होइन, 21 जनामा केही नभए पनि 40% भनेपछि 8 जना भएर 40% भएर त पार्टी नै फुट्छ नि।
एकैछिन।
पार्टी फुट्ने स्थितिमा छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउन सक्नुभयो भनेदेखि उहाँलाई त्यो जनताले कहाँ रिस पोख्ने त, कसलाई भोट दिने? राज संस्था त चुनावमा उठ्दैन, राप्रपालाई दिएर हुँदैन, किनभने उनीहरूकोमा त यिनीहरूकोमा 35 वर्ष पुरानो अनुहार छ भने राप्रपामा 50 वर्ष पुरानो अनुहार छ। तिनीहरूले त नयाँ जेनेरेसनले त पत्याउँदैन, भाइहरूको उमेरका भोटरहरूले त पत्याउँदैन, अब 21वां सदीको टेक्नोलोजीले पनि पत्याउँदैन। अनि कसलाई बिगार्नु पर्यो? यी यङ पार्टीलाई बिगार्नु पर्यो। यो खालि खेलै हो। यो ओलीजीले कङ्ग्रेसलाई यो 14 महिनामा सिद्ध्याइदिनुहुन्छ। यो सिद्ध्याउनेमा शेरबहादुरजीको के अरे के भनौँ गैर जिम्मेवारीपन हो यो।
ए ओलीले चाहिँ रवि लामिछानेको यो मुद्दा जुन हिसाबले अदालती प्रक्रियाबाट हेर्दा हेर्दैमै हेर्न नमिल्नेमै प्रक्रिया चलिरहेछ, यसमा राजनीतिक प्रतिशोध देख्नुहुन्छ?
प्रतिशोध होइन, र स्वतन्त्र पार्टी भन्ने पार्टी टुक्राइदिन खोजेको, किनभने त्यो भोटर
ए ओली चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जो रवि लामिछाने सभापति भएको पार्टी छ यो फुटाउन चाहन्छन्।
हो फुटाउने हो, किनभने रवि लामिछानेलाई जति जेलमा हाल्यो त्यो पार्टी फुट्छ, किनभने त्यो पार्टी एक हुँदैन। त्यो त रवि लामिछाने भएको हुनाले त्यहाँ सबै मिलेर बसेका छन्। त्यहाँ स्वर्णिम वाग्लेले के अरे तोसिबालाई टेर्छ हो कि होइन? स्वर्णिम वाग्ले त रवि लामिछानेभन्दा सिनियर हो नि त, ऊ त दाउ लागेर पोस्ट पाएको मात्रै हो नि त। जनताको जुन नेगेटिभ भोट थियो, जुन आक्रोश थियो, त्यो भोट पाएको हो नि त, अर्को भोट त पाएको होइन। रवि लामिछानेलाई कसले चिनेको थियो र के चिनेको थियो र उसले देश बनाउँछ भनेर सोचेको थिएन। यी नयाँ केटाहरू छन्, केटाकेटी छन्, यिनीहरूले गर्छन् भनेर त्यो चिजमा त रवि लामिछाने फेल खाइसक्यो। अब यो पार्टी भएपछि अब त्यो जुन आक्रोश र जनता जुन चाहिँ सडकमा आउँछ या भोट दिन आउँछ, त्यो भोट कसले पाउने? अब अर्को उहाँको चाहिँ त्यो भोट बटुल्न सक्ने व्यक्ति चाहिँ को हो भने त्यो हो बालेन शाह। बालेन शाहले हिजोको मिटिङमा बोलाउनु भएन उहाँले। बालेन शाहले स्ट्याटस लेखिसक्यो, भाइले त पढ्नु होला नि त, हो कि होइन? अब बालेन शाह बाँकी छ, उहाँले सिद्ध्याउनु पर्ने। कहीँ यस्तो नभइदियोस् कि जसरी रवि लामिछानेको पछाडि एउटा नयाँ पार्टी, एउटा नयाँ शक्ति जन्मियो, त्यस्तै अब बालेन शाहको पछाडि जन्मिदियो, बालेन शाहलाई सिद्ध्याउन सकियो। बल सुरुकोदेखिको बल यही हो नि। ओलीजीको अरू केही बल होइन, अर्को चुनावमा सबैभन्दा ठुलो पार्टी, भर्सक बहुमत नभए सबैभन्दा ठुलो पार्टी ल्याउनको लागि यो खेल हो, अरू केही पनि होइन। न देश बनाउने, न पार्टी बलियो उ गर्ने, न बरु पैसा खाए खाओस्, अर्को शक्ति चाहिँ अर्को पालोको शक्ति मेरो हातमा पूर्ण रूपले आओस्, त्यो मात्रै छ उहाँको लक्ष्य।
प्रधानमन्त्रीले आयोजना गरेको कार्यक्रममा, बोलाएको कार्यक्रममा नआउने त्यस्ता व्यक्तिलाई अब लिस्ट बनाएर नआउनेहरूलाई अबदेखि नबोलाउने, आयोजक कमिटीहरूबाट हटाउने भनेर प्रधानमन्त्रीले हिजो भन्नुभयो। त्यस लगतै बालेन शाहको स्ट्याटस आयो, तिमीहरूको करप्सन, भ्रष्टाचार गर्ने यो प्रणाली, यो सिस्टम म मान्दिन पर्ने, म उभिदिन पर्ने, सरी केपी ओली भनेर स्ट्याटस लेखे।
त्यही त भन्दैछु त मैले।
कसरी हेर्नु भएको छ यसले चाहिँ?
त्यसको जवाब मैले पहिले दिइसकेँ, भाइले सोध्नुभन्दा पहिले त्यही स्ट्याटसलाई लिएर के भन्यो भने उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी करिब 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 सिधाइसक्नु भएको छ, करिब करिब सिधाइसक्नु भएको छ। नभए यस्तो पनि हुन्छ, यो बन्दी प्रत्यक्षीकरणको जुन रिट हो त्यो त तुरन्तै निर्णय हुनुपर्ने हो नि। त्यो मुद्दा छुट्टीको बेलामा पनि लागू हुन्छ, सबै मुद्दा बन्द हुँदाखेरि पनि दसैँको छुट्टीमा पनि लागू हुन्छ। किन यो चाहिँ हुँदैन? हेर्दा हेर्दैमा पनि राखिदिने, हेर्न नमिल्ने, अझ नमिल्नेमा चाहिँ खारिज गर्नु नि। हेर्न नमिल्ने भए किन त्यो मुद्दालाई तारिख दिइराखेको? यहाँ हेर्नुहोस् न खेल, ओलीजीले न्यायालय पनि कब्जामा लिइसक्नु भएको छ। अब राष्ट्र ब्याङ्क तपाईँले यो भन्नुहोस्, यो ओलीजीकै क्यान्डिडेट हो, यसमा कुनै दुई मत छैन। ऊ कङ्ग्रेसिया क्यान्डिडेट भएको हुनाले, चुनाव लडेको हुनाले यतापट्टि म कङ्ग्रेसकै हुँ भनेको छ, भित्रपट्टि उसले जात फेरिसकेको त, तपाईँ धर्म फेरिसकेको त के प्रमाण तपाईँले देख्नु भएको छैन, हो कि होइन? त्यो चिज उहाँले, त्यो भाइले जुन विष्णुजी हुनुहुन्छ उहाँले ओलीजीलाई गरिसकेका छ, विश्वास दिलाइसकेका छ, विश्वस्त हुनुहुन्छ ओलीजी। र कङ्ग्रेस सिद्धिसकेपछि, राष्ट्रिय प्रजातन्त्र पार्टी सिद्धिसकेपछि अब एउटा बालेन हो जो चाहिँ पपुलर छ, ऊ नेपालमा मात्रै होइन बाहिर पनि पपुलर छ। फेरि के छ भनेदेखि ऊ जस्तै दुईटा स्वतन्त्र मेयर छन्, हो कि होइन, धनगढी र धरान उपमहानगरपालिकाको, यिनी चाहिँ महानगरपालिकाका भए। उनीहरूकोमा र बालेनकोमा फरक के छ भने यो क्यापिटलको हाम्रो राजधानीको मेयर हुन् ऊ के अरे बालेन, हो कि होइन? उनीसँग 753 वटा प्रदेश के अरे स्थानीय इकाइका मान्छेको केही न कुनै चिनजान छ, व्यक्तिगत नभए पनि तपाईँहरूले गर्दा चिनजान गराइदिनु भएको छ। भोलि कङ्ग्रेस कमजोर हुनु, मान्छेले कङ्ग्रेस छोडेर आउनु, बेस बन्दैछ नि त, राप्रपा छोडेर आउनु, मधेसी पार्टी छोडेर आउनु, के अरे यो कङ्ग्रेस एमालेबाट निकालिएका मान्छे आउनु, एउटा ठुलो राजनीतिक वृत्त त छ नि कार्यकर्ताको, त्यो सबैलाई चाहिँ के अरे बालेनको पछाडि लगाइदियो र जन आक्रोशले साथ दियो भने त्यो ओलीलाई त्योभन्दा ठुलो त टाउको दुखाइ त अर्को हुँदैन नि त। ती सबैले बालेनलाई उचाल्छन् र चाहे भीम रावल हुन् होइन, अरू एमालेका जो जो छन्, कङ्ग्रेस छोड्ने जति छन्, यो बीपी कङ्ग्रेस सबै मिलेर बालेनलाई उठाइदिएर बालेनले चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट भनेर भन्यो भने कङ्ग्रेसभन्दा बलियो हुन्छ त्यो पार्टी। त्यो डर चाहिँ यहाँ खेल यसको छ, यो अरू चिजको रुपियाँ पैसाको खेल छैन। ओलीजीसँग प्रशस्त पैसा छ,
ए बालेन शाह अब चाहिँ ओलीको लागि टाउको दुखाइ भनेर आउने भयो।
टाउको दुखाएन। अब ओलीको तारमा बालेन शाह सुरुदेखि नै हो नि। बालेन शाहलाई पहिले सिध्याउन सकेको भए पार्टीलाई अर्कै तरिकाले फुटाउनुहुन्थ्यो उहाँले। अब राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउनु भयो, कङ्ग्रेसलाई सिध्याइदिनु भयो, अब बालेन हो एउटा, अरू को छ? के प्रचण्ड कम्पिटिटर हो र ओलीजीको त छेउमा पनि आउनुहुन्न प्रचण्डजी, माधव नेपालको त कुरै नगर्नु। मधेसी पार्टी भनेको चिज भोलि गएर सिट सेयरिङ गर्छ एमालेसँग, नभए सरकारमा आउँदै आउँदैन। सबैभन्दा ठुलो पार्टी भयो भने उसँग चोइस हुन्छ, सानो कङ्ग्रेस पनि उहाँसँगै जान्छ, बाँकी अरू कम्युनिस्ट पार्टीका पनि उहाँसँगै जान्छ, मधेसी पार्टी पनि गयो भनेदेखि त ती मधेसीहरूले पार्टीहरूले तराईमा एमालेसँग गठबन्धन गर्छ, चुनावी गठबन्धन गर्छ।
तर कतिपयले चाहिँ 1.5 महिना लगाए एउटा गभर्नर दिनलाई पनि कङ्ग्रेसलाई भने भोलि 14 महिनापछि के सजिलै प्रधानमन्त्री देलान ओलीले देउवालाई भन्ने प्रश्न पनि उठिरहेको छ कङ्ग्रेसभित्रै पनि।
तपाईँ अझै कुरै बुझ्नु, त्यो दिँदैन, त्यो दिँदैन, त्यो तपाईँ ढुक्क पर्नुहोस्।
त्यसैले त सबैतिर कब्जा
तर ओइलले त किस्तामा हालेर दिन्छु, किस्तीमा हालेर प्रधानमन्त्री पद देउवालाई छैठौँ पटक प्रधानमन्त्री हुन लेखाएर रहेछ देउवालाई भनिरहेछ नि त फेरि।
हो। कुन बेला दिन्छ सुन्नुहोस् न, यो व्यवस्था टिक्यो भने दिनु होला, व्यवस्था टिकेन भने के गर्नुहुन्छ? अघि यो व्यवस्थाको परीक्षा 15 गते हुँदैछ। हेर्नुहोस्, अघि जब तपाईँको शेरबहादुरजीलाई खुइलाइसकेपछि त्यो शेरबहादुर त उहाँको त टक्करै गर्न सक्दैन नि। भने शेरबहादुर सिद्धियो, यता स्वतन्त्र पार्टी सिद्ध्याउँदै हुनुहुन्छ, यता बालेन सिद्ध्याउन खोज्दै हुनुहुन्छ। अब हेर्नुहोस् 15 गते, 15 गते उहाँहरूले एउटा गणतन्त्र दिवस बनाउँदै हुनुहुन्छ, जसमा उहाँहरूले बालेनलाई जानी जानिकन निम्तो पठाउनु भएन। त्यो त सही हो नि त। नआउनेलाई नपठाउनु निम्तो भनिसकेको, भनेको मतलब बालेनलाई नपठाउनु भनेको, अरूलाई भनेको त होइन, हो कि होइन? भनेपछि बालेनलाई उहाँले एट्याक गर्दै हुनुहुन्छ। अब गणतन्त्र दिवसमा कतिको भिड हुन्छ जनताको? आर्मी हुन्छ, त्यो त रेगुलर भइहाल्यो, कर्मचारी हुन्छन् त्यो रेगुलर भइहाल्यो, यी सांसदहरू हुन्छन् हुँदैन त्यो बेग्लै कुरा हो, एमालेकै टन्न हुन्छन्, हो कि होइन? र जनता चाहिँ बाहिर बसेर हेर्ने कति जनता हुन्छ त्यो हेर्नुहोस्, त्यो भिड ठुलो कि 15 गते राप्रपाले राजावादीहरूले गर्दैछन् त्यो भिड ठुलो? जनताले त्यहीँबाट हेर्छ कि अब हामीले एमालेलाई समर्थन गर्ने कि नगर्ने, एउटा त्यो 15 गते नै। तेस्रो चिज के हुँदैछ भने बजेट आउँदैछ। बजेट त 15 गते आउनु पर्यो। त्यो हावादारी बजेट हो कि तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हो नि त ओलीका त मेन दुश्मन सोसल मिडिया। त्यो बजेटको छिया छिया हुन्छ। अहिले 35 करोड रुपियाँ एउटा सांसदलाई दिने भनेर आइराखेको छ। त्यसैले यो सरकार ढल्न सक्छ, त्यसैले ढल्न सक्छ। यी जति अहिले छन् सांसदहरू त्यसमध्येमा 75% यिनै उठ्यो भने आउँदैनन्। ल, जनता त्यति नाराज छ। अघि त यो 35 करोड रुपियाँ चाहिँ अहिले उहाँले शेरबहादुरलाई कमजोर गर्न दिएको हो। त्यो जुन देशमा तपाईँसँग अस्ति हुम्लामा पहिरो गयो, हो कि होइन, पानी नपरिकन पहिरो गयो, अहिलेसम्म त्यहाँ उद्धार कार्य भएको छैन। हिजो गृहमन्त्रीले रोस्टरमा बसेर जब उहाँले हाउसलाई सम्बोधन गर्नुभयो, उहाँले त्यो कुरै उठाउनु भएन नि। अनि आफ्नो विपद परेकोलाई चाहिँ एक पैसा खर्च नगर्न सक्ने, हेलिकप्टर पठाउन नसक्ने, के अरे उसलाई चाहिँ सांसदलाई चाहिँ 35 करोड दिन थाल्यो भने अर्को उपद्रव हुन्छ। यो तिनवटा चिजले गरिदिँदाखेरि ओलीजीको परीक्षा चाहिँ, ओलीजीको पनि नभनौँ, गणतन्त्रको परीक्षा 15 गते छ।